ठुलो चोट लागेर के भयो, देवताको राजा इन्द्र चाहिँ के हो, मरण निश्चित भयो रहेछ नि त। मरण निश्चित भएछ, मरण निश्चित। मरण निश्चित हुनु भनेको के हो, मृत्यु। अब हाम्रो जीवनमा, सबैको जीवनमा के छ, यो चारवटा मार छ। मार भन्नु थाहा छ नि हैन? अब अहिले मार के हो म बुझाउँछु हैन। बुद्धले चाहिँ मारबाट जितेर उहाँ बुद्ध हुनुभयो। हामी चाहिँ मारसँग जित्न सकेको छैन। अझ पनि हामी के हो, मारसँग सम्बन्ध छ, हामी मारबाट टाढा हुन सकेको छैन है। त्यसकारण चाहिँ हामी अहिले यो संसारमा दुःख पाइरहेको हो। अब त्यो बेलामा देवताको राजा इन्द्रलाई चाहिँ के हो, मृत्युमारले समात्यो अरे। मृत्युमारले समात्नु भनेको के हो, मरण निश्चित भएको। त्यो भएपछि अब मरण निश्चित भएपछि अब उपचार, वैद्य, ज्योतिष जहाँ गए पनि त्यो विकल्प ननिस्केपछि अब के गर्नु पर्ला भन्दा अन्तिम जाने ठाउँ को रहेछ, बुद्ध रहेछ नि त। अनि बुद्धको ठाउँमा गएर लौ न मलाई त यस्तो भयो, म त मरण निश्चित भयो, मृत्युमारले मलाई समात्यो, यसको उपाय के होला भन्दाखेरि बुद्ध त के हो, सर्वज्ञ ज्ञान भएको हो नि त। भविष्य, भूतकाल, वर्तमान सबै देख्न सक्ने। यो रोग के कारणले भएको, यो मृत्यु के कारणले निश्चित भएको र यो मृत्युबाट जित्नको लागि उपाय के छ भनेर हेर्दाखेरि चाहिँ अनि बुद्धले चाहिँ यो पूजा सुरु गर्नुभयो उहाँले है। उहाँले यो पूजा सुरु गर्नु हुँदाखेरि अब यो मुनि चामलले कोरेको छ, त्यो चामलले कोरेको भित्र चाहिँ बुद्धको हात बनाएको छ है। अनि चारवटा मार, बुद्धको दायाँ हात चाहिँ तल राखेर अनि चारवटा मारलाई चाहिँ हातको औँलामा बोलाएको छ। त्यहाँ छ नि मारवटा, चारवटा मार देख्यो नि त्यहाँ। यो बाहिरी रूपमा प्रेतको रूपमा हुन्छ भने भित्री रूपमा हाम्रो कर्मसँग सम्बन्ध हुन्छ। हाम्रो शरीरमा पनि छ यो चारवटा मार। बाहिरी रूपमा चाहिँ अनि यिनीहरू कहाँ बस्नुहुन्छ भन्दाखेरि अरूप लोकमा बस्नुहुन्छ अरे। अरूप लोक भन्ने थाहा छ नि, देवताहरूको स्थान छ नि एउटा, रूपलोक अरूप लोक भन्छ नि त। उहाँहरू चाहिँ बाहिरी रूपमा अरूप लोकमा बस्छ र यो कहाँबाट निर्मित भएको भन्दाखेरि हाम्रै कर्मबाट निर्मित भएको। अब चारवटा अरूप लोक के हो, सुखमे खाम कि सासी भन्छ है। के हो, चार अरूप भूमि भन्छ। अरूप भूमि रूपै नभएको चाहिँ होइन, रूप चाहिँ एकदम सूक्ष्म, एकदम मसिनो हुन्छ उहाँहरूको रूप। त्यही कारण चाहिँ रूप नभएको भनेर हामी तपाईँसँग 1 रुपियाँ पैसा हुँदैन, मसँग पैसा छैन भन्छ नि त, नभएको त होइन नि त, तर कम भएर चाहिँ छैन भनेको नि त्यस्तो हो कि है। जस्तै अब नामखा थाए आकाश नन्त्य भूमि, नामसे थाए विज्ञान नन्त्य भूमि, च्यामे बेसा के अकि चन्य भूमि हैन, योमे मेमिन के सा भनेको नैव संज्ञा न संज्ञा भूमि भनेर चारवटा भूमि छ। अब यो चारवटा मारहरू बाहिरी रूपमा प्रेत हो र यो संसारमा जति पनि प्रेतहरू छ त्यो सबै प्रेतहरू चाहिँ यो चारवटा मारभित्र समावेश हुन्छ अरे। र प्रेतहरूको राजा भनौँ न यो, यसलाई बुझायो भने चाहिँ सबै संसारको प्रेतहरूले बुझाएको जस्तो हो कि त्यस्तो हुन्छ। त्यो बेलामा चाहिँ देवताको राजा इन्द्रलाई चाहिँ यो चारवटा मारहरूमध्ये कालो मृत्युमारले समात्यो हैन। अनि मृत्युमारले समात्दाखेरि बुद्धले यो पूजा सुरु गर्नुभएको। अब मारको विषयमा हामीले चर्चा गर्नुपर्दाखेरि यो मार भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ के छ, चारवटा मार छ है। चारवटा मार के हो, स्कन्ध मार, क्लेश मार, अनि के हो मृत्यु मार, अनि देवपुत्र मार गरेर चारवटा मार छ हो। अब चारवटा मार चाहिँ कहाँबाट उत्पन्न भएको भनेर हेर्नु है। यहाँ अब हाम्रो ग्याब्स्यी पूजाभित्र के भनेको छ, लाई बुद्धि कर्मो के सेचा डिबा दगले चुङ्स। हाम्रो शास्त्रमा भनेको छ नर्क कसले बनायो त, तातो नर्क चिसो नर्क कसले बनायो त, हामीले गर्दा बनेको हो। प्राणीहरूले पाप गर्दै गयो नर्क भयो आफै भयो नि त हैन। 18 प्रकारको नर्कहरू कसरी भयो, प्राणीहरूले पाप गर्दै जान्छ त्यो अनुसारको नर्कको सिर्जना हुन्छ। त्यस्तै हामीले पनि हाम्रै कर्मद्वारा चाहिँ चारवटा मार्ग उत्पन्न भयो अरे के। कसरी उत्पन्न भयो भन्दाखेरि पहिलो देवपुत्र मार, यो सेतो छ नि त्यहाँ पहिलो राखेको छ नि त्यहाँ सेतो हो, त्यो चाहिँ देवपुत्र मार हो। देवपुत्र मार सेतो चाहिँ केबाट भयो, हाम्रो गेय आवरणबाट, सेजाइ डिबा भन्छ नि। गेय आवरण भनेको सम्पूर्ण धर्महरू शून्य हो, सपना जस्तो हो भन्ने कुरा हामीले चिन्न सक्दैन नि, हामीले आत्मग्रह गर्छ नि हो। त्यो कारणले गर्दाखेरि चाहिँ देवपुत्र मार्गको निर्मित भयो अरे, हाम्रै कर्मबाट भएको है यो बाहिरी रूपमा। र न्यमोङ दुनी मार्बो ते दुङ्गा न्यमोङ ढिप्ले छुङ भन्नुभएको छ। अब रातो चाहिँ के हो, क्लेश मार। क्लेश मार भनेको के हो, हाम्रो मनमै भएको क्लेश हो। रिस, राग, ईर्ष्या, डाह, गमन, आसक्त भन्ने अब क्लेशहरू छ नि त, पञ्चक्लेश भन्छ। अब कुनै ठाउँमा 6वटा क्लेश पनि राख्छ होइन। हो त्यो रातो, त्यो क्लेशले के गर्छ, हामीलाई मनमा अशान्ति बनाउँछ। र बाहिरी रूपमा के हो, रातो त्यो मारको रूपमा बाहिरी छ है।
त्यसपछि यो चाहिँ हाम्रै चित्तमा भएको पञ्चक्लेश, क्लेशको आवरणबाट चाहिँ उत्पन्न भएको हो अरे रातो मार है। त्यसपछि छिदाक दुनियाँ नागपो के बाक्छा लेखी टिप्ले चुङ भन्नुभएको छ। अब कालो चाहिँ के हो? मृत्यु मार हो। कालो मृत्यु मारले के गर्छ? हामीलाई मृत्युमा पुऱ्याउँछ हामीलाई हो। त्यो चाहिँ केबाट उत्पन्न भएको भन्दा हाम्रै वासना आवरणबाट चाहिँ अनि कालो मृत्यु मारको उत्पन्न भएको रे। त्यसपछि फुङबो दुनियाँ सेर्बो के नमी लेगी ठिप्ले छुङ भन्नुभएको छ। अब पहेँलो चाहिँ के हो? स्कन्द मार हो। स्कन्द मार चाहिँ केबाट उत्पन्न भएको भन्दाखेरि अनि हाम्रो कर्मको विपाक आवरण, कर्म विपाक आवरण भन्छ, त्योबाट चाहिँ उत्पन्न भएको हो। अब यिनीहरूले चाहिँ हामीलाई दुःख दिन्छ जीवनमा है। हामी यो चारवटा मारबाट टाढा हुन सकेको छैन, चारवटा मारसँग जित्न सकेको छैन। किन भन्दा हामीसँग क्लेश मार पनि छ हैन, स्कन्द मार पनि छ। यो शरीर, यो कर्मको फल हामीले भोगिरहेको छ नि त। यो शरीर हुन्जेल त दुःख हो नि त। यो शरीर त एउटा हामीले बारी बोकाएर पठाएको जस्तो हो नि त। यसको लागि खाना दुःख गर्नु, लाउन दुःख गर्नुपर्ने, फेरि केही चोटपटक लाग्यो भने यसलाई दुख्ने होइन, कति दुःखहरू छ हो। त्यसै गरेर अब मृत्यु मार एक दिन मृत्यु भएर जानुपर्छ, मृत्युबाट हामी टाढा त हुन सकेको छैन हो। त्यसै गरेर देवपुत्र मार भनेको अब धर्मको स्वभाव हामीले चिन्न सकेको छैन हो। त्यस्तै अनि क्लेश मार, होइन, मृत्यु मार, स्कन्द मार भनेको हामीसँग भएको शरीर भित्री रूपमा हाम्रो शरीरमा पुगेको छ नि चारवटा मार होइन। बाहिरी रूपमा चाहिँ योबाट निर्मित भएको प्रेतको रूपमा चाहिँ बाहिरी हुन्छ अरे कि। यो दुईवटा ठुलो सम्बन्ध छ है। त्यस कारण हामी अशान्ति हुनु पनि मारको कारण रहेछ, मर्नु पनि मारको कारण रहेछ होइन, शरीरमा रोग लाग्नु पनि मारको कारण, मनमा अशान्ति हुनु पनि यो मारकै कारण हो। र यो चारवटा बाहिरको मारलाई चाहिँ अब त्यो समयमा चाहिँ बुद्ध भनेको चाहिँ अब सबै ज्ञान भएको हो नि त। अघि बिहान मैले भनेको थिएँ नि, सिसा सफा भएपछि सबै देख्न सक्छ नि त बाहिरको दृश्यहरू, त्यस्तै हो। त्यही कारण बुद्धले पनि अनि आफ्नो हातलाई राखेर अनि यसरी चारवटा मारलाई चाहिँ बोलाएर यहाँ है, अघि मैले व्याख्या गरेको चारवटा अरूप लोकबाट चाहिँ बोलाएर चाहिँ अनि यो सम्पूर्ण कुराहरू दान गरेको। खास ग्याब्सी भनेको दान हो, ग्या भनेको 100 हो, सी भनेको 100। यहाँ चाहिँ 100वटा चारवटा 400वटा दान गरेको छ। के भन्दाखेरि अनि भित्र सबैभन्दा पहिलो छाछा ग्या, 100वटा छाछा भनेको छ नि त, सेतो सेतो। त्यो छाछा भनेको त छोड्दैन हो वास्तवमा। पहिला पहिला संस्कृतमा चाहिँ छाछा होइन स्वच्छ भन्दै अरे कि, त्यो शब्द चाहिँ अभिभ्रंश भएर बिग्रिँदै बिग्रिँदै आएपछि अनि छाछा छाछा भनेको नि त। स्वच्छ भनेको चाहिँ के हो भन्दाखेरि दाम्बे सुङ्यन सम्यक प्रतिबिम्ब भनेर चाहिँ, सम्यक प्रतिबिम्ब भनेको यो छोड्दैन हो नि त हो यो। अब यो छाछा सानो छ नि, यो सानो छाछा एउटामै आठ आठवटा छोर्तेन छ, त्यो साइड साइडमा छ नि हो त्यो। अब एउटा बनाएको तपाईँले आठवटा छोर्तेन बनाएको पुण्य पाउँछ। अब हुनु त तपाईँले बनाएको त तपाईँले किन्नुभयो नि त, किने पनि बनाएको जस्तो हो भने तपाईँले खर्च गर्यो नि त हो। त्यही कारण तपाईँले चाहिँ अब यो छाछाहरूबाट धेरै पुण्य पाउने भयो कि आज। यो भन्यो नि एउटा दशाग्रह मनसाउने पूजा मात्रै नभइकन एउटा अचिन्त्य पुण्य महादान हो नि त यो, असङ्ख्य पुण्य कमाउने एउटा माध्यम पनि हो है हो। त्यही कारण चाहिँ अब जस्तै जो जे पाल्दैन आदित्य भन्ने गुरु, विद्वान गुरुले जिन्दगीभरि दिनमा एउटा एउटा छाजा बनाउनु हुन्थ्यो अरे क्या, जिन्दगीभरि उहाँको दिनको एउटा एउटा छाजा बनाउनु हुन्थ्यो अरे। किन एउटा छाजा बनायो भने कतिवटा छोर्तेन बनाएको पुण्य पाउने भयो नि त। बुद्धको छोर्तेन बनाउनु, चित्तको स्वरूप छोर्तेन बनाउनु भनेको त धेरै ठुलो पुण्य हो नि त हो। त्यही कारण अब गुरु रिम्पोछेले भनेको छ नि त, दशाग्रह धेरै लागि पनि छाजा बनाउनु होइन, रोग बिमार जे जति गर्दा निको भएन भने पनि छाजा बनाउनु, अब गुरुहरू साधना गरेर सिद्धि प्राप्त गरेन, इष्टदेवको दर्शन पाएन भने पनि छाजा बनाउनु भन्नुभएको छ। छाछा भनेको ठुलो हो। त्यही कारण चाहिँ आज अब ठुलो पुण्य कमाउने भयो नि तपाईँले छाजा भनेर होइन। छाजा अब 100वटा भयो भने त्यसमा पनि अब एउटामा आठ आठवटा 800 त्यस्तो भयो नि त। एउटा छाछाले 3वटा मान्छे चाहिँ बुद्धत्व प्राप्ति गरेको इतिहास छ इतिहासमा है। एउटा मान्छेले छाजा बनाएर चाहिँ राख्यो परिक्रमा गर्ने ठाउँमा माटोको छाजा, अर्को दिन ठुलो पानी पऱ्यो अरे कि, अनि एउटा मान्छे आएर ओहो के गर्ने होला यो छाछा त होइन, पानीले त माटोले बनेको त पानी परेपछि त बिग्रिने भयो, उसँग छोप्नुको लागि केही पनि कुरा थिएन, त्यही कारण उसले गनाउने जुत्ता छोपेर राखेर कि। फेरि अर्को दिन बिहान एउटा मान्छे घुम्दै घुम्दै आउँदै, ओ हिजो त यहाँ छाछा थियो, को पापीले चाहिँ गनाउने जुत्ता छोपेछ, छाछामाथि चाहिँ जुत्ताले छोप्नु भनेको त पाप हो नि त। तर पनि के हो, त्यो समय नै त्यस्तो थियो नि त, परिस्थिति नै त्यस्तो थियो, अरू उसँग अर्को विकल्प थिएन नि त हो, त्यस्तो हो। त्यही कारण चाहिँ यो एउटाले बनाएर राख्यो, अर्को मान्छेले पानीबाट जोगाउनुको लागि जुत्ताले छोप्यो, र अर्को दिन अर्को मान्छेले घाम लागेको दिनमा चाहिँ कस्तो पापी मान्छे छाछामाथि नै जुत्ताले छोप्ने भनेर जुत्ता निकालेर फालिदियो। त्यो तिनटै मान्छे चाहिँ त्यो एउटा छाछाको कारणले बुद्धत्व प्राप्ति गर्यो अरे। त्यस्तो इतिहास है। हो विकल्प भनेको त्यस्तो हुँदो रहेछ नि कहिलेकाहीँ। एक दिन को हो, डुबा कुल्ने होला सायद, डुबा कुल्ने भन्ने एउटा चर्चित गुरु छ क्या, उहाँको अब यसो जीवनी हेर्दाखेरि एकदम हँसाउने कुराहरू मात्रै छ उहाँको। नेपालको हम जाएगा भन्छ एउटा हास्यको पात्र हो कि उहाँ। तर उहाँको कुरा हरेक शब्दहरूमा चाहिँ ज्ञान छ कि। एक दिन चाहिँ उहाँ दोमाङ पूजा गरेर दोमाङ बोकेर गइरहेको थियो अरे, अनि 4-5वटा कुकुर चाहिँ टोक्न आएछ अरे उसलाई। अब हिर्काउनको लागि केही पनि थिएन, अब कुकुरबाट त जोग्नु पऱ्यो, दोमाङै दोमाङले टाउकोमा दिएछ अरे कि कुकुरहरूको। अनि त्यो बेलामा एउटा जजमानले के भन्छ, हे गुरु, हे कुकुरलाई पनि यस्तो पवित्र छेउले हिर्काउने हो, यो त पाप हो नि भनेर कि। अनि त्यो बेलामा गुरुले डायलग के दिएछ, घाक्चाले यहाँ गएपछि खिला पोती टासी सो भनेर फेरि हिर्काएछ अरे। हुनु त अब बुद्धको धर्ममा त यो त पाप हो रोकेको, तर अहिले त उसलाई विकल्पै छैन नि त, कुकुरहरू सबैले यो किताबको आशीर्वाद पाओस् भनेर झन् हिर्काइदिएछ अरे कि। त्यस्तो विकल्प भनेको त्यस्तो हुँदो रहेछ नि कहिलेकाहीँ होइन। हो त्यसरी चाहिँ अब तपाईँले यो छाचा बनाएको पुण्य पाउने भयो नि त। एउटा छाचा भयो 100वटा छाचा। त्यसपछि त्यसको बाहिर के छ, 100वटा तोर्मा छ, स्याल्से ग्या भन्छ नि, त्यो त सबै तपाईँले दान गरेको हो मारलाई। अनि त्यसपछि त्यसको बाहिर के हो, 100वटा दीप। अनि त्यसको बाहिर चाहिँ यो छ नि रातो रातो टुप्पोमा लगाएको छ, त्यसमा चाहिँ केटाकेटी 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 छ कि। अब आज यो मूल यो दुईवटा बिचको मेन पुरुष र स्त्री चाहिँ आजको जजमान मेन भयो, मूल भयो। यो यिनीहरू चाहिँ अब संसारको सबै प्राणीहरूको लागि, अब आज तपाईँहरू मात्रै नभइकन तपाईँको छिमेकी परिवारहरू आउनुभएको छ नि त, उहाँहरूको लागि पनि भनेर त्यहाँ बनाएको छ सानो सानो मान्छेको स्वरूपहरू, घरलुई भन्छ। यसले चाहिँ अब हामीसँग कर्मको केही ऋणहरू छ भने त्यो सबै चुक्दा हुन्छ। अब जीवनमा राम्रो हुनु पनि कर्मको ऋण हुन्छ नि। कोही मान्छे कस्तो कस्तो मान्छेहरू आएर हाम्रो जीवनमा दुःख दिने, कस्तो कस्तो मान्छे आएर हाम्रो जीवनमा सुख दिने, त्यो सबै कर्मको ऋण हो नि त, होइन? सोच्दै नसोचेको मान्छेसँग भेट्नु रे अनि त्यो जिन्दगीभरि त्यो मान्छेले दुःख पाउनु भन्ने पनि कर्मको ऋण हो, होइन? हो, हिँडिरहेको बेलामा कसैले के नगर्नु, एउटा सर्पले उसलाई मात्रै ठुङ्नु भने त्यो पनि कर्मको ऋण हो। पहिला ट्रेनमा एकचोटि यस्तो भएछ, हाम्रो एउटा गुरु चाहिँ सबै साथीहरू चाहिँ ट्रेनमा अब 2-3 दिनको यात्रा हुन्छ नि इन्डियामा, सबै साथीहरू चाहिँ रमाइलो गर्दै गफ गर्ने घुम्ने गरेर बसेपछि एकजना चाहिँ सधैँ महाकाललाई पूजा गर्ने के झ्यालमा बसेर। अनि कुन चाहिँ मधेसीले कोकोनट खाएर त्यो डल्लो चाहिँ फालिदिएछ कि, कसलाई नलागेर ठ्याक्कै पूजा गर्ने लामाको टाउकोमा लागेको छ। फेरि उसले कहिले छोड्दैन पूजा गर्ने। फेरि त्यसो हुन्छ। अब के के न के कर्मको ऋण हुन्छ नि त, त्यसो हुन्छ। कर्मको ऋण हुन्जेलसम्म हामीले बोक्नै पर्छ। तपाईँको जीवनमा आएर कोही मान्छे आएर पैसा खाएर गइदिने, होइन? कोही मान्छे चाहिँ यत्तिकै आएर पनि तपाईँलाई केही कुरा दिएर जाने, होइन? कोही आफ्नो बालबच्चा भएर जन्मिने, अपाङ्ग भएर जन्मिने बालबच्चा, त्यो पनि ऋण हो। अब कोही किरा फट्याङ्ग्राहरूबाट टोकेर हामी चाहिँ अब जिन्दगीभरि रोग बोकेर हिँड्नुपर्ने, कुकुरबाट आक्रमण हुनुपर्ने, अब जे जे हाम्रो जीवनमा राम्रो नराम्रो सम्बन्ध हुन्छ नि, सबै ऋण हो। त्यो ऋण हुन्जेल हामीले त्यो ऋण चाहिँ बोक्नुपर्छ। त्यही कारण त्यो ऋण चुक्ता गर्नुको लागि चाहिँ अब हाम्रो बुद्ध धर्ममा चाहिँ धेरै माध्यमहरू छ है। त्यो ऋणहरू अब जस्तै नाग देवी देवताले तपाईँलाई हेर्नु, दुःख दिनु पनि तपाईँको कर्मको फल हो, कर्मको ऋण हो, होइन? अब धेरै हुन्छ नि यस्तो। त्यही कारण त्यो सबै अब हामीले लेन्छाक बुलेन भन्छ त्यसलाई, कर्मको वासनाको ऋण। त्यो ऋण चुक्ता गर्नको लागि चाहिँ यिनीहरू बनाएको है। त्यो चाहिँ अब संसारको सबै प्राणीहरूको लागि सोचेर, किन भन्दा हामी महायान हो नि त। महायान भनेको चाहिँ आफ्नो लागि मात्रै सोच्दैन नि, संसारको सबै प्राणीहरूको लागि भनेर सोच्छ नि त। किन भन्दा हाम्रो आशय ठुलो, हाम्रो मन ठुलो छ नि त। हो, त्यस्तो त्यो हिसाबले चाहिँ गरेको कारणले चाहिँ अनि सबैको लागि यो बाहिरबाट राखेको छ हो। अब त्यसपछि यो मेन जजमान दुइटा चाहिँ अब आज घरको मान्छे मेन जजमान। अब यो पूजाको प्रभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो मिफम रिम्पोछेले भन्नुभएको छ नि त, के हो, तोचे जिबे चेमो डास फेन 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 नामखा न्याम्बा यो भन्ने छ नि त। यो जस्तै अब यस्तो धिनसुर फाल्ने, थुनसुम फाल्ने, जस्तै यस्तै यस्तै पूजा विधिहरू धेरै छ नि हाम्रो शास्त्रमा, होइन? लुईहरू बनाएर फाल्ने, घर लुई भन्छ गुरु रिम्पोछेको चाहिँ लुइरप। कोही मान्छेलाई चाहिँ अचानक के भयो भने अब अहिले पो डक्टरको ठाउँमा गएर उपचार के के गर्ने विधिहरू आयो, पहिला त छैन नि त। उहिले त सबै रोग बिमारी भयो भने यही माध्यमबाट निको हुने हो है। त्यसकारण चाहिँ यो पूजा चाहिँ यस्तो हेर्दाखेरि बच्चाको खेल जस्तो देख्छ अरे कि। घरले के हो, तोचे जीवित चाहिँ म ढा भन्नुभएको छ। तोचे अब यो पूजाहरू छ नि बच्चाको खेल जस्तो छ नि त, होइन? सानो बाबु नानीहरूले माटोको के के बनाएर मान्छे बनाएर खेलेको जस्तो के के, होइन, हेर्नु यसो बच्चाको खेल जस्तो छ नि। तर यसको फल चाहिँ अचिन्त्य छ अरे। किन भन्दाखेरि सर्वज्ञ बुद्धले चाहिँ प्रतिस्थापना गर्नुभएको, उहाँको ज्ञान चक्षुले, ज्ञानको आँखाले चाहिँ ओ यो पूजाले चाहिँ चारवटा मारबाट जित्न सक्ने रहेछ। जस्तो जीवनमा जस्तो समस्या आए पनि त्यो सबै समस्याबाट चाहिँ हामी चाहिँ मुक्त हुन सक्ने, होइन? शरीरमा रोग, मनमा अशान्ति, बाहिरबाट लागेको कर्मको ऋणहरू, होइन, हुन्छ नि, अनेक प्रकारको ऋण लाग्छ नि, धनको ऋण लागेको, होइन? अब जस्तै अरूको घरबार भिन गरेको ऋण लागेको हैन, हामीले चराचुरुङ्गीको घरबार भिन गराइदियो भने त्यसको ऋण फेरि हामी घरबार भिन हुनुपर्छ। कुनैको प्राण लिएको त्यसको ऋणले हामी पनि आफ्नो प्राण जान्छ हो। कसैलाई दुःख दिएको ऋण, कसैलाई चोट पुर्याएको ऋणहरू त्यो मानिस मात्रै नभइकन सबै प्राणीको ऋण छ नि त। आचार्य नागार्जुन जस्तो त अन्तिममा बोधिसत्वको झन्डै झन्डै दशौँ भूमि पुगेको बोधिसत्व आचार्य नागार्जुन त अन्तिममा एउटा घाँसले घाँटी काटेर मर्नुभयो नि त। किन भन्दाखेरि मेरो ऋणहरूमध्ये कर्मको ऋण अन्तिम ऋण बाँकी थियो, त्यो मैले भोग्नु थियो, त्यो भोगेँ भन्नुभएको छ नि त। किन भन्दाखेरि पहिलाको जुनीमा चाहिँ उहाँ एकचोटि किसानको जुनी लिएको बेलामा घाँस काट्ने बेलामा चाहिँ झुकेर एउटा किराको चाहिँ घाँटी काटिदिनु भएको रहेछ नि त। हो, त्यो अन्तिम कर्मको ऋण बाँकी थियो, त्यो ऋण चाहिँ मैले भोग्नुपर्छ भने अन्तिममा त्यसरी अब हतियारले जति काटे पनि आकाशमा काटेको जस्तो हो नि, नकाट्ने लास्टमा एउटा घाँसले कसरी काट्यो त। त्यही कारण चाहिँ यो माध्यमबाट हामीले हाम्रो जीवनमा भएको कर्मको ऋणहरू पनि मुक्त गर्न सकिन्छ। त्यो कर्मै शुद्ध भएपछि त्यो कर्मको फल भोग्नु परेन नि त हामीले। हो, त्यस्तो खालको चाहिँ प्रभाव हुन्छ यो है। हो, त्यसरी अब यो पूजाले चाहिँ हामीले कसरी यो माध्यमद्वारा कसरी चारवटा मारबाट हामी जित्न सकिन्छ त भन्दाखेरि चारवटा मारलाई जन्माउने नराम्रो कर्म चाहिँ शुद्ध भयो नि त। जस्तै यहाँ हाम्रो यो भनेको छ नि छेजिन तोर्मा ग्याचेन दि ला बुइ सेजा डिप्ले थर्स। अब हामीले महादान गरेर तोर्मा 100वटा दान गरेको छ नि यसमा। हो, यो दानले चाहिँ के हुन्छ भन्दाखेरि के हो, देवपुत्र मारबाट हामी मुक्त हुन सकिन्छ अरे कि। देवपुत्र मारलाई चाहिँ हामीसँग सम्बन्ध गराउने कर्म चाहिँ कम हुँदै गएपछि त्यसको फल चाहिँ के हो, देवपुत्र मार पनि हामीबाट टाढा हुने भयो नि त। देवपुत्र मारबाट आउने दुःख हामीले भोग्नु पर्ने भएन नि त। त्यही कारण यो चाहिँ के हो, हामी चाहिँ गेय आवरणबाट चाहिँ हामी मुक्त हुन्छ। पुण्यले चाहिँ हाम्रो मनलाई शुद्ध गर्ने हो नि त। मनलाई शुद्ध गरेपछि के हुन्छ, कर्म शुद्ध हुन्छ। कर्म शुद्ध भएपछि हामी यो चारवटा मारबाट चाहिँ हामी छुटकारा पाउन सकिन्छ। नाङ्जे सल्पे मार्मे न्यामङ दुङ्गे डिप्ले थट भन्नुभएको छ। अब 100वटा छेमे बाल्यो नि, आज यहाँ अब केही बालेको छ, तपाईँहरूले बाहिर बाल्नुभयो नि त। हो, त्यो 100वटा दीपले चाहिँ अनि के हो, क्लेश मारबाट हामी मुक्त गराउन सकिन्छ अरे यसको पुण्यले है। लेन्चा सोक्लु दिङ्गो बे छिदाक बाक्छा डिप्ले थर्स। अब त्यो स्वरूप बनाएर चढाएको छ नि मान्छेको स्वरूप हो, त्यो स्वरूपले चाहिँ के हो अनि हामी मृत्यु मारबाट हामी जित्न सकिन्छ अरे है। हो, छिदाक मृत्यु मारको वासनाबाट हामी मुक्त पाउन सकिन्छ। सोनम सोक्सु दिङ्गो बे फुङबो नामिन डिप्ले थर्स। अब यो पुण्य, यो सबै पुण्यलाई चाहिँ हामीले अन्तिममा के गर्छ, ङोवा गर्छ नि त। यो पुण्यलाई ङोवा गरेको प्रभावले चाहिँ के हुन्छ अनि स्कन्ध मारबाट हामी मुक्त हुन सकिन्छ अरे। हो, त्यही कारण चाहिँ यो चाहिँ अब एकदमै ठुलो पूजा है। हो, त्यसरी तपाईँहरूले पनि अब यो संसारको सबै प्राणीहरूको लागि सोचेर चाहिँ अनि त्यसरी मेन कुरा चाहिँ के हो, आशय है। हो, आज यो पूजा भए पनि के हो, हामी संसारको सबै प्राणीहरूको लागि अब अहिले हामी पो थाहा पाएर यो पूजा गर्यो त, थाहा नपाउने दुःख पाइराख्ने मान्छेहरू अचिन्त्य छन्। मानिस मात्र नभइकन संसारको सबै प्राणीहरू कर्मसँग सम्बन्ध छ। कर्मसँग सम्बन्ध भइसकेपछि उनीहरू कर्मको फल भोगिरहेको छ कति प्राणीहरू है। उहाँहरू सबैको लागि सोचेर चाहिँ अनि बोधिचित्तको आशय भन्छ नि, त्यो सबै प्राणीहरू यो चारवटा मारबाट मुक्त भएर अनि बुद्धको क्षेत्रमा पुगोस् भनेर हामी ठुलो मन गरेर गऱ्यो भने चाहिँ मन जति ठुलो भयो त्यति पुण्य पनि ठुलो पाउने हो। मन जति साँगुरो भयो मन पुण्य पनि त्यति कम पाउने हो नि त। हो, त्यो आशयले गर्नु पऱ्यो। र तपाईँहरूले ङोवा गर्दाखेरि पनि अब सुरुमा शरण गमन त चाहियो हामी होइन, बुद्धको शरणमा गएर बुद्ध धर्म सङ्घको शरणमा गएर चाहिँ अनि बोधिचित्तको भावनाले है। अनि ङोवा पनि कस्तो ङोवा गर्नुपर्छ भन्दाखेरि अनि आज यो छासा बनायो नि तपाईँहरूले, छासा बनाउनु पऱ्यो नि, त्यो छासा बनाएको पुण्यले चाहिँ सबै प्राणीहरू के हो, 10 कुशल कर्म पुण्यको कर्म गरोस् र 10 अकुशल कर्मबाट टाढा रहोस् भनेर प्रार्थना गर्नु पऱ्यो है। र 100वटा दीप चढाएको पुण्यले चाहिँ अनि संसारको सबै प्राणीहरूको चित्तको अज्ञानता, जबसम्म हाम्रो मनमा अज्ञानता रहन्छ तबसम्म हामी चाहिँ यो संसारमा जन्म लिइरहनु पर्छ। अज्ञानताको कारण हो नि, मेन अज्ञानताबाट सुरु भएको नि त सबै हाम्रो जन्महरू होइन। हो, त्यही कारण सबै प्राणीहरूको मनको अज्ञानता हटेर, अज्ञानता भनेको अन्धकार हो, अन्धकारले चाहिँ उज्यालो किरणले चाहिँ हटाउँछ नि त। हो, त्यस्तै मनको अज्ञानताले हटाएर चाहिँ अनि सबै प्राणीहरूले पञ्च ज्ञानको विकास होस्, सबैको मनमा बुद्धको पञ्च ज्ञानको विकास होस् भनेर ङोवा गर्नु पऱ्यो है। र 100वटा तोर्मा चढाएको पुण्यले चाहिँ अनि सबै प्राणीहरूको जीवनमा अनिकाल कहिले पनि नलागोस्। हो, तपाईँहरूले यो जुन जुन अहिले यो प्रार्थना गरेको छ त्यो तपाईँहरूले पनि पाउने हो। र यो सँगै हामीले मन ठुलो गरेर सबै संसारको लागि चाहिँ सोच्नु पऱ्यो। ङर्लु ग्या फुलबे सोनम गेस्मे गे गे नेपाल लेन्छ बुलेन थम्जे झाँवर गिर्जिक भन्नुपर्छ है। र 100वटा हामीले यो बाहिरबाट मानिसको स्वरूप चढाएको छ नि त, पुरुष स्त्री गरेर, त्यहाँ 50वटा छ तर टोटल 100 भयो नि त। हो, त्यो चढाएको पुण्यले चाहिँ संसारको सबै प्राणीहरू कर्म क्लेश कर्मको ऋणको बन्धनबाट मुक्त होस् भनेर कामना गर्नु पर्यो है। त्यसै गरेर अब आज यस्तो अब ग्याब्स्यी पूजा भनेको चाहिँ के हो, बुद्धको वचन हो नि त। यस्तो गम्भीर बुद्धको चाहिँ वचन वाचन गरेको प्रभावले पुण्यले चाहिँ अनि के हो, सधैँ यो संसारमा धर्मचक्र प्रवर्तन होस् हो भनेर चाहिँ सधैँ धर्मको देशना भइरहोस्, धर्मचक्र प्रवर्तन होस् भनेर चाहिँ कामना गर्नु पर्यो। र आज यसरी महादान ग्याब्स्यी पूजा गरेको प्रभावले चाहिँ अनि आफू लगायत अनि संसारको सबै प्राणीहरू चाहिँ के प्राणीहरूको कर्मको ऋण क्लेश अनि त्यो कर्मको ऋणहरू सबै चुक्ता भएर चाहिँ दुई प्रकारको पुण्य सञ्चय भएर अन्तमा गएर सबै प्राणीहरू बुद्धत्व प्राप्ति होस् भनेर चाहिँ कामना गर्नु पर्यो है। यसै अहिले मनसाउँदाखेरि पनि त्यस्तो त्यो हिसाबले संसारको म लगायत भन्नु पऱ्यो, म लगायत संसारको सबै प्राणीहरूको जुन दशा ग्रह रोग बिमार के के छ, मनको अशान्ति सबैबाट मुक्त भएर कर्मक्लेशहरूबाट मुक्त भएर बुद्धत्व प्राप्ति होस्, विश्वमा शान्ति छाओस् भनेर चाहिँ अनि कामना गर्नु पऱ्यो। हो त्यसरी बुद्धले पनि त्यो समयमा चाहिँ अनि यो पूजा गरेपछि अनि यो पूजा गर्ने बित्तिकै गरिसक्ने बित्तिकै देवताको राजा इन्द्र चाहिँ मृत्युमारबाट विजय भयो अरे कि जित्यो अरे। अनि उहाँ चाहिँ अनि मृत्युबाट जित्यो, मृत्युबाट जितेर चाहिँ अनि पहिलाको भन्दा पनि उज्जवल, जस्तै बादल घाममा लागेको बादल हटेपछि घाम उज्यालो हुन्छ नि त, किरण आउँछ नि, हो त्यस्तै भयो अरे कि। हो त्यो पछि चाहिँ अनि बुद्धले यो किताब यो पूजा विधिलाई चाहिँ अनि निधिको रूपमा लुकाएको रहेछ। इन्डियाको बिहारको बोधगया बुद्ध प्राप्ति गरेको त्यो ठाउँमा चाहिँ कावा के ट्यु कादेन ट्यु ताबु भन्छ, जस्तो बाँदरको आकृति भएको एउटा खम्बाको मुनि चाहिँ फेदमा चाहिँ अनि लुकाउनु भयो रहेछ। अनि पछिल्लो समयमा चाहिँ अनि 500 जना पण्डितहरू पाल्नु भएर अनि उहाँ चाहिँ निधिबाट निकाल्नु भयो रहेछ कि। यो चाहिँ निधिबाट निकालेर चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूले टिबेटमा गुरु रिम्पोछेको नजिकको चेला नुप साङ्गी हिसीलाई चाहिँ हस्तान्तरण गर्नुभएको रहेछ। त्यहाँबाट नुप्छेन साङ्गी हिसीको हातबाट चाहिँ फेरि फेरि टिबेटबाट फेरि प्रचार हुँदै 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 अहिलेसम्म चाहिँ अब हामीसम्म आइपुगेको यो पूजाको विधि। त्यही कारण अब पहिलाको समयमा बुद्धले गर्नुभएको पूजा हो यो, बुद्धले देख्नु भएर ज्ञानको चक्षुले देखेको पूजा हो नि त हो। त्यही कारण यो पूजामा एकदम सत्यता छ है, बुद्धको वचनमा सत्य छ नि त। बुद्ध झुट बोल्दैन, बुद्ध भनेको सत्यवादी हो। उहाँले झुट बोलेको भए उहाँ बुद्धै हुँदैन नि त। हो त्यही कारण यो कुराहरू बुझेर तपाईँहरूले पनि श्रद्धा आस्था भक्तिपूर्वक अनि ग्रहण गर्नु पर्यो। र यो पूजाले चाहिँ निवारण नहुने कुनै प्रकारको दशाग्रह छैन अरे है। जस्तै अब चोर डकैती लाग्नेदेखि लिएर हैन हो, त्यसै गरेर मरेको मान्छेको किन नराम्रो लागेको, पशुको रोगहरू, यो ठाउँमा चाहिँ अब के हो महामारी लागेको छ भने नयाँ रोगहरू हुन्छ नि महामारी लागेको, अनि त्यसै गरेर भूत प्रेतहरूले दुःख दिने, त्यहाँबाट चाहिँ अब कुनै हामी नराम्रो नक्षत्रको दिनमा मरेर गयो भने त्यो दशाग्रह फर्केर आउँछ नि घरको परिवार, त्यो दशाग्रहहरू ग्रहहरू अब यो शरीरको के हो पुण्य कमजोर भएको, स्वास्थ्य फल कमजोर, प्राण कमजोर, सबै कमजोर भएको हुन्छ नि कहिलेकाहीँ हो। त्योदेखि लिएर हाम्रो लुङ्दा भाग्यफल कमजोर भएकोहरू, अनि त्यसै गरेर ठुल्ठुलो अब हाम्रो लो लागेको दशाग्रहहरू, सबै प्रकारको बाधाहरू चाहिँ यसले चाहिँ हटाउन सकिन्छ अरे। त्यस्तो खालको चाहिँ अचिन्त्य गुण भएको चाहिँ पूजा हो यो है। हो त्यो अब त्यसकारण अब यो हामीले अहिले सबै कुराहरू दान गर्छौँ, दान गरेपछि यो दुइटा छ नि पुरुष स्त्री, यिनीहरू सबैले चाहिँ अनि तपाईँको त्यो हाम्रो दशाग्रह चाहिँ लगेर जाने हो उनीहरूले। अब हामीले मारलाई के भनेर बुझाएको हुन्छ भन्दाखेरि मान्छेभन्दा पनि यो राम्रो हो, यति धेरै गहना, अब गहना त छ नि त छ, तर नक्कली हो नि त, तर यहाँ चाहिँ के भनेको छ, यति राम्रो गहनाले सजाएर पठाएको छु कि मान्छेभन्दा पनि यो राम्रो, योलाई ग्रहण गरेर मान्छेलाई छोडिदियो भनेको छ क्या चारवटा मारलाई। त्यो कसरी भन्दाखेरि हाम्रो यो पूजाको प्रभावले, बुद्धको वचनको प्रभावले चाहिँ उनीहरूले चाहिँ मारहरूले चाहिँ यो राम्रो देख्छ कि तपाईँभन्दा, जजमानभन्दा यो राम्रो देखेपछि ओ यो ठिक रहेछ भनेर अनि यो पाएपछि तपाईँ हामीलाई छोडिदिने हो उसले, मारले छोडिदिएपछि हामी मारको बन्धनबाट मुक्त भयो। अर्को हिसाबले हाम्रो पुण्यले चाहिँ जित्यो नि त। हो त्यसरी चाहिँ हामी चाहिँ अब सम्पूर्ण दशाग्रह रोग बिमारहरूबाट चाहिँ त्यसरी मुक्त हुने रहेछ है। हो ल, अब यसरी ग्रहण गर्नु होला तपाईँहरू। ल।